फाइनल खेल माघे सङ्क्रान्तिको समयमा राखिएको छ।
Hello my YouTube channel Sherpa Jojo भ्लगमा हजुरहरूलाई मैले आज कहाँ ल्याएर आएको छु भने चाहिँ यहाँ जुन गेल खेलकुद मैदान यहाँ मिलन सङ्घद्वारा खेलाएको यो जुन फुटबल फाइनल छ, यो फुटबल क्वार्टर फाइनल, तेस्रो क्वार्टर फाइनलमा ल्याएर आएको छु।
विगत वर्षमा झैँ यस वर्ष यस मेमोरियल टुर्नामेन्टमा विभिन्न क्षेत्रका दलहरूले सहभागिता जनाएका थिए भने हामी समक्षमा सिलगढीदेखि लिएर दार्जिलिङ, खरसाङका विभिन्न क्लबहरूले यस खेलमा आफूलाई सहभागिता जनाएका थिए।
आजको म्याच चाहिँ तपाईँको युनाइटेड गर्लाङ बनाम गेल बस्ती माझ भइरहेछ। आजको म्याच के कसो हुने हो शेर्पा जोजो भ्लगमा तपाईँहरूलाई आजको म्याचको दृश्य देखाउन गइरहेको छु।
ती सम्पूर्ण दलहरूबाट आज क्वार्टर फाइनलमा उत्कृष्ट दलहरूले जग्गा बनाइसके।
राम्रो लाग्यो लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु ल। आउनुहोस् हजुर। आजको म्याच सुरु हुनु गइरहेछ। गेल खेलकुद मिलन सङ्घद्वारा खेलाएको यो तेस्रो क्वार्टर फाइनल म्याच आज गर्लाङ युनाइटेड बनाम गेल बस्ती एफसी माझ भिडन्त हुन गइरहेछ। आजको म्याच ग्राउन्डतर्फ आज
र दर्शकवृन्द महानुभाव, तपाईँहरूले देखिरहनु भएको छ सेतो कलरको जर्सीमा सजिएका खेलाडीहरू गेल बस्तीका खेलाडीहरू भने रातो कलरको जर्सीमा सजिएका खेलाडीहरू गार्लाङ युनाइटेडका खेलाडीहरू। र यी दुवै दलले यस टुर्नामेन्टको प्रथम चरण अनि दोस्रो चरणमा विजय हासिल गरेर अहिले यो तेस्रो क्वार्टर फाइनलमा आफ्नो जग्गा बनाइसकेका छन् भने यी दुवै दलका खेलाडीहरूलाई हामी शुभकामना व्यक्त गर्दै समयलाई मध्यनजरमा राख्दै आज हामी उनीहरूको परिचय साझा गर्न गइरहेको छैनौँ र दुवै दलका खेलाडीहरूलाई हामी शुभकामना व्यक्त गर्दै आजको यस खेललाई निर्णय गर्नुहुने महानुभावहरूमा हामी समक्षमा श्रीमान
तपाईँले व्हाइट जर्सीमा देख्नुहुँदैछ गेल बस्ती एफसी अनि रेड जर्सीमा गार्लाङ युनाइटेड एफसी माझ भिडन्त हुन गइरहेछ। आज पब्लिक पनि निकै भिड देखाइरहेछ तेस्रो क्वार्टर फाइनल म्याचको। आजको हेर्नुहोस्, आजको यो जुन गेल खेल मैदानमा मिलन सङ्घद्वारा खेलाएको यो फुटबल टुर्नामेन्टको तेस्रो क्वार्टर फाइनल म्याचको सुरु भइरहेछ। आउट बल।
सन्जुद्वारा जाडो छ, मुखबाट बास निस्केको हेरिहाल्नुहोस् साथीभाइ,
यहाँ जुन रातिको बर्सातले गर्दाखेरि अलिकति ग्राउन्डमा हिलो हुन गइरहेछ, खेलाडीलाई अलिकति प्रब्लम परिरहेछ र पनि
यस्तो छ है अहिले र खेलको पनि हजुरहरूलाई लाइभ
राम्रो यहाँ गेम भइरहेछ।
प्रसारण गरिरहेको छु, मनोरञ्जन गराइरहेको छु।
अब आज तेस्रो क्वार्टर
सम्पूर्ण खेलप्रेमी दर्शकवृन्दहरूलाई जितेन थापा लाइभ प्रसारण गरिरहेको छु।
फाइनल म्याच गर्लाङ युनाइटेड बनाम गेल बस्ती एफसी। गेल बस्तीले खेलाडीले बल पाएको थियो तर आउट बल। फल किक पाइरहेछ गर्लाङ युनाइटेड तर्फबाट। जर्सी नम्बर 15ले फल किक हुन गइरहेछ।
मुख त छोप्नु पर्दैन, तर चिप्लेर फेरि बिजोग बनाउने हेर्छ नि त।
राम्रो सट खेलाडी नम्बरले राम्रो गोल, अति सुन्दर गोल। गोलकिपर अगाडि बन्नुको कारण अति सुन्दर गोल गरी गर्लाङ एफसी एक गोल गरी अगाडि छन्। हजुरहरूलाई अहिले भर्खरै सुरु भएको खेलमा स्कोर बताउनु पर्दा गर्लाङ एफसी एक गोल गरी अगाडि छन् भने गेल बस्ती एफसी 0मा रहेका छन्। तेस्रो क्वार्टर फाइनल म्याच अति रोमाञ्चक म्याच चलिरहेछ। गर्लाङ युनाइटेड खेलाडीले बल गएको थियो, ब्याक सुट। जर्सी नम्बर 11 गेल बस्तीको खेलाडीले बल लगेको थियो तर किपरको हातमा बल,
यस्तो केटाहरूले गोल गर्दैन।
ब्याक पास, आउट बल। गेल बस्ती खेलाडी बल लगेर गइरहेछ तर पास मिस। फेरि गेल बस्ती खेलाडीले बल लगेको थियो, आउट बल, ह्यान्डबल फल किक चलाउनु गइरहेछ गेल बस्ती खेलाडीबाट। राम्रो बल थियो, चान्सेस बल पाइरहेछ जर्सी नम्बर 5ले राम्रो बल गएको थियो, राम्रो चान्सेस पाएको थियो गेल बस्ती खेलाडीले तर पोस्ट बाहिर गोल हुन सकेन। राम्रो सर्ट गरेको थियो तर पोस्ट बाहिर गोल हुन सकेन। अति रोमाञ्चक म्याच भइरहेछ तेस्रो क्वार्टर फाइनल म्याच गर्लाङ युनाइटेड बनाम गेल बस्ती एफसी माझ। हजुर अहिले फेरि स्कोर बताउनु पर्दा फर्स्ट हाफको खेला चलिरहेछ। स्कोर बताउनु पर्दा गेल बस्ती एफसी 0 अनि गर्लाङ युनाइटेड 1 गरी अगाडि छन्। राम्रो चान्स पाएको थियो, पोस्टदेखि माथि ब्याक सुट।
हानेकै हो, हान्नु चाहिँ हानेकै हो।
राम्रो चान्सेस पाएको थियो गर्लाङ युनाइटेड तर्फबाट, तर ब्याक किक। राम्रो चान्सेस पाएको थियो, ब्याक किक।
कस्तो भित्र पसेको
साथसाथै आज यो जुन यो मिलन सङ्घद्वारा खेलाएको यो जुन गेल फुटबल म्याचपछि हौसी खेला पनि भइरहेछ। तम्बुला खेलामा 56,000 टिकटहरू मात्र 300 रुपियाँ टिकटमा तपाईँले 56,000 तम्बुला खेला पनि जित्न सक्नुहुनेछ। फल किक पाइरहेछ गर्लाङ युनाइटेड तर्फबाट। फ्री किक हुनु गइरहेछ। राम्रो सर्ट थियो तर पोस्टदेखि बाहिर गोल हुन सकेन। ब्याक किक, राम्रो पास गइरहेछ। राम्रो सर्ट गएको थियो यो ह्यान्डबल। गिल बस्ती एफसी तर्फबाट फल किक हुनु गइरहेछ ह्यान्डबल।
छिराउँछ
हाल्छै भन्छ त निर्भर।
छिराउँछ है, छिराउँछ है।
राम्रो सर्ट गएको थियो तर खेलाडीमा चाहिँ लागेर आउट बल। जर्सी नम्बर 17 राम्रो सर्ट गएको थियो तर पोस्टदेखि बाहिर ब्याक किक। राम्रो जर्सी नम्बर 2 लगेको थियो तर कर्नर किक हुनु गइरहेछ गेल बस्ती एफसी तर्फबाट। आउट बल। राम्रो जर्सी नम्बर 4ले सर्ट गरेको थियो।
गुड गुड गुड, ठिक छ ठिक छ
राम्रो सर्ट, राम्रो सेभ किपरबाट, गर्लाङ एफसी किपर राम्रो सेभ। सर्ट पनि राम्रो गरेको थियो तर गर्लाङ युनाइटेड किपरले राम्रो सेभ, गोल बचाउनु सफल। अति रोमाञ्चक खेला भइरहेछ गर्लाङ युनाइटेड बनाम गेल बस्ती एफसीमा चाहिँ तेस्रो क्वाटर फाइनल म्याच।
छ
जर्सी नम्बर 4ले बल लगेर गएको थियो, 11ले बल लगेर गयो, राम्रै गएको थियो तर राम्रो सेभ गर्लाङ युनाइटेड किपर तर्फबाट।
ठिक छ ठिक छ, राम्रो राम्रो टिम, ठिक छ गेलबस्ती, ठिक छ, गुड गुड गुड, ठिक छ।
राम्रो गेम चलिरहेछ, रोमाञ्चक दृश्य हजुरहरूले हेर्न पाइरहेछ सेवाजुर ब्लकमा। आजको यो मिलन सङ्घद्वारा खेलाएको यो फुटबल तेस्रो क्वाटर फाइनल म्याच। राम्रो बल, राम्रो गोल! गेल बस्ती एफसीबाट फेरि एक गोल गरी बराबरीमा रहेको छ।
ओके,
हजुरहरू अहिले स्कोर बताउनु पर्दाखेरि गर्लाङ युनाइटेड 1 अनि गेल बस्ती एफसी 1 गरी बराबरीमा चलिरहेछ। पहिलो राउन्डको खेला चलिरहेछ। अति राम्रो गोल गरी गेल बस्तीका एफसीका खेलाडी 1-1 रहेछ। गर्लाङ युनाइटेड 1, गेल बस्ती एफसी 1 पाइरहेछ गेल बस्ती खेलाडी। फेरि चान्सेस पाइरहेछ गेल बस्ती खेलाडी। राम्रो ड्रिब्लिङ, राम्रो ड्रिब्लिङ। जर्सी नम्बर 4 सर्ट गरेको थियो, गोलकिपर हातमा बल।
यो भाइ राम्रो खेल्दैछ अजनिस,
फल्की हुनु गइरहेछ गेल बस्ती खेलाडी। राम्रो सर्ट गरेको थियो तर पोस्टदेखि माथि ब्याक सुट। राम्रो बल, अफसाइड बल, राम्रो बल थियो,
सर्ट गर सर्ट भाइ,
राम्रो सर्ट, राम्रो सेभ, अति राम्रो सेभ,
हातमा लागेर पोस्टमा लागेन।
राम्रो सर्ट, राम्रो सेभ। गर्लाङ युनाइटेड किपरको अति राम्रो सेभ गरी, 2-3 सेभ गरी
अस्ति गोल हाल्ने
अति सुन्दर खेल
हेरिदिइराख्नु।
किपरको देखाइरहेछ।
त्यो भाइ राम्रो खेल्दो रहेछ हौ,
अति राम्रो खेला भइरहेछ यहाँ गेल खेल मैदानमा मिलन सङ्घद्वारा खेलाएको
11 नम्बर साह्रै राम्रो खेल्दो रहेछ हौ। त्यो 4 नम्बर पनि राम्रो खेल्दो रहेछ। ठिक छ ठिक छ ठिक छ।
तेस्रो क्वार्टर फाइनल म्याच गर्लाङ युनाइटेड 1 अनि गेल बस्ती एफसी 1 गरी गेम चलिरहेछ। गेल बस्ती एफसीबाट जर्सी नम्बर 9 खेलाडीले फल किक हुनु गइरहेछ ह्यान्डबल। राम्रो बल, आउट बल, राम्रो गोलकिपर गर्लाङ युनाइटेडको। गर्लाङ युनाइटेड तर्फबाट
हानिहाल्नुहोस् नि फेरि।
आउट बल,
11 तारिक त हामीलाई अब ग्राउन्ड अलिक क्लियर हुन्छ राख्नु पऱ्यो हो।
राम्रो जर्सी नम्बर 4ले सर्ट गरेको थियो, किपरको हातमा बल, राम्रो सेभ,
11 र 12मा चाहिँ सेमी राखेको छौँ हामीले। ल हजुर
राम्रो गेम लोयो थियो, सर्ट गरेको थियो तर ब्याक किक, बल राम्रो लोयो थियो, राम्रो बल,
बताऊ।
राम्रो सर्ट, राम्रो सेभ।
गुड सर्ट, गुड सर्ट एकदम।
यिनीहरूले त एकदम राम्रो हान्नु
आज गर्लाङ युनाइटेडका गोलकिपरले अति राम्रो सेभ गरी रोमाञ्चक गेम देखाइरहेछ।
सर्भिङ आएको छ कि छैन?
आम्मै आम्मै, झन्डैले झन्डैले झन्डै
ब्याक बल, राम्रो बल लगिरहेछ तर राम्रो सर्ट, राम्रो सेभ।
देखिन पनि
गर्लाङ युनाइटेडको गोलकिपरले आज अति राम्रो रोमाञ्चक गेम देखाइरहेछ। हेर्नुहोस् हजुरमाझ अति सुन्दर सुन्दर सेभ गरी
बल दिउँ, बल बल बल
यिनीहरूको फेरि बल ठ्याक्क हेड गएको छैन नि आज है।
अति राम्रो रोमाञ्चक दृश्य देखाइरहेछ सेभको गर्लाङ युनाइटेडको किपर तर्फबाट।
पोस्टको पोस्टमै जाँदैछ नि।
हेर्नुहोस् हजुरहरूले, ब्याक सेट गर्लाङ युनाइटेड तर्फबाट कर्नर किक हेर्नु गइरहेछ खेलाडी माझ। राम्रो
बाहिर त्यस्तो राम्रो पाएको।
आउट बल।
यो म्याच तर बस्तीले जित्नुपर्छ।
आजको फर्स्ट गेम पनि समाप्त भयो। हजुरहरूलाई स्कोर बताउनु पर्दाखेरि गर्लाङ युनाइटेड 1 अनि गेल बस्ती एफसी 1 गरी बराबरी चलिरहेछ यो तेस्रो क्वार्टर फाइनल म्याच। हजुरहरूलाई कन्टिन्यू शेरबहादुर भ्लगमा सेकेन्ड हाफको म्याच पनि देखाउनेछु। सेकेन्ड हाफको गेम सुरु भइरहेछ। बल किक, राम्रो बल लगिरहेछ गेल बस्ती एफसी तर्फबाट। राम्रो बल निकालेको थियो, राम्रो हेड पोस्टिङ भएर ब्याक सेट, राम्रो बल, आउट बल, राम्रो बल, आउट बल, राम्रो बल लगिरहेछ, आउट बल,
धक्का लाउँदैछ,
राम्रो बल थियो, ब्याक सेट, राम्रो बल, कर्नर बल, कर्नर किक हुनु गइरहेछ गेल बस्ती एफसी तर्फबाट।
लागेन झन्डै।
राम्रो हेड, राम्रो सेभ, गर्लाङ एफसी युनाइटेडको किपरले अति राम्रो रोमाञ्चक गेम देखाइरहेछ।
गुड सेभ हौ।
आज तपाईँहरूले दर्शकहरूले देख्नु भइरहेछ, अति राम्रो सेभ गरी टिमलाई राम्रो उसमा ल्याइरहेछ। अति राम्रो सेभ गर्लाङ एफसीका गोलकिपर। आउट बल, राम्रो सर्ट गरेको थियो तर पोस्टिङ माथि गोल हुन सकेन। राम्रो बल पाएको रहेछ, राम्रो किपरको हातमा बल, सेभ। गेल एफसी खेलाडीले बल लगिरहेछ, pass miss, out ball Gail FC खेलाडी तर्फबाट आउट। राम्रो सर्ट गरेको थियो तर पोस्टिङ माथि गर्लाङ युनाइटेडको तर्फबाट गोल हुन सकेन, ब्याक किक, राम्रो आउट बल। हजुरहरू फेरि सेकेन्ड हाफको स्कोर बताउनु पर्दा गर्लाङ युनाइटेड 1 अनि गेल बस्ती एफसी 1 गरी गेम चलिरहेछ। राम्रो चान्सेस पाइरहेको थियो गर्लाङ युनाइटेड तर्फबाट, सर्ट गरेको थियो, राम्रो सेभ गेल बस्ती एफसीको किपरबाट। कर्नर किक, राम्रो सर्ट गरेको थियो, कर्नर किक गर्नु गइरहेछ गर्लाङ युनाइटेड तर्फबाट। राम्रो बल लगेर गइरहेछ गेल एफसीको खेलाडीले, तर आउट बल। राम्रो गोल, गेल बस्ती एफसीको खेलाडीले अति राम्रो गोल गरी। अहिले हजुरहरूलाई बताउनु पर्दाखेरि गेल एफसी 2 गोल गरी अगाडि छ भने गर्लाङ युनाइटेड 0-1मा रहेको छ। 2-1को खेला चलिरहेको सेकेन्ड हाफको गेममा। राम्रो बल, आउट बल, राम्रो सर्ट गरेको थियो, ब्याक किक। हजुर फेरि अहिले सेकेन्ड हाफको स्कोर बताउनु पर्दाखेरि गेल बस्ती एफसी 2 गोल गरी अगाडि छ भने गर्लाङ युनाइटेड 1मा रहेको छ। 2-1को गेम चलिरहेछ। गेल बस्ती एफसी तर्फबाट खेलाडीले जर्सी नम्बर 9 गोल किक गर्नु गइरहेछ। राम्रो सर्ट गरेको थियो, राम्रो सेभ, फेरि सर्ट गरेको थियो, राम्रो, तर पोस्टदेखि पोस्टमा ठोकेर बाहिर।
छुइदिएको भए पनि गोल थियो, छुइदिएको भए पनि।
आउट बल, राम्रो बल लगिरहेछ, राम्रो राम्रो गोल। हजुरहरूले फेरि स्कोर बताउनु पर्दाखेरि
रोक्दो
गेल बस्ती एफसी 3 गोल गरी अगाडि छ भने गर्लाङ युनाइटेड 1मा रहेको छ। अहिले गेम सेकेन्ड हाफको गेम हजुरहरूलाई बताउनु पर्दाखेरि
10 मिनटमा है।
3-1मा चलिरहेछ। गेल बस्ती एफसी 3 अनि गर्लाङ युनाइटेड 1 गरी 3-1मा गेम चलिरहेछ। यो तेस्रो क्वाटर फाइनल म्याच आजको गेल युनाइटेड गेल मिलन सङ्घद्वारा खेलाएको यो म्याचको आज तेस्रो। फेरि खेलाडीले बल लगेर गइरहेछ, राम्रो, फेरि गेल बस्ती खेलाडीले बल लगेर गइरहेछ, राम्रो बल भइरहेछ खेलाडीले। फेरि
हेलो, हौसी हुन्छ नि हौ, यहाँ ग्राउन्डमै छु।
राम्रो सर्ट, राम्रो किक, सेभ बल। गेल बस्ती एफसीबाट फर्किक गर्नु गइरहेछ, राम्रो सर्ट, पोस्टमा बाहिर ब्याक किक।
भोलि माटो थाप्छ, माटो थाप्छ भोलि।
हजुरहरूलाई फेरि भन्नुपर्दाखेरि अब सेकेन्ड हाफको अन्ततिर गेमको स्कोर बताउनु पर्दाखेरि गेल बस्ती एफसी 3 गोल गरी अगाडि छ भने गर्लाङ युनाइटेड 1मा रहेको छ। 3-1को गेम चलिरहेछ। यो जुन गेल खेल मैदानमा मिलन सङ्घद्वारा खेलाएको फुटबल म्याचको आज तेस्रो क्वाटर फाइनल म्याच हजुरहरूलाई शेर्पा भ्लगमा देखाइरहेको छु। साथसाथै यो गेमको अन्तपछि तम्बोला खेला सुरु हुन गइरहेछ। 300 रुपियाँ टिकटमा 56,000 रुपियाँ उडाइरहेछ। 300 रुपिस टिकट अनि 56,000 तम्बोला उडाइरहेछ आजको हौसी खेलामा। हाम्रो बल लगिरहेछ, बाहिर ब्याक सेट, हाम्रो बल रहेछ, बल। आज सेकेन्ड हाफको गेम पनि अन्त भयो। हजुरहरूलाई स्कोर बताउनु पर्दाखेरि गर्लाङ एफसी 1 अनि गर्लाङ एफसी 1 अनि गेल बस्ती एफसी 3 गोल गरी गेल एफसी विजय हासिल गरी सेमी फाइनलमा प्रवेश गरेको छ भने आजको म्याच शेर्पा भ्लगमा के कसो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो शेर्पा भ्लगमा लिएर आउनेछु। आजलाई बिदा, म नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.